नमस्कार, नेपाल खोज खबरमा स्वागत छ। म लवण श्रीपाली। सुरुमा मुख्य खबर। आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रस्तुति। नेपाली कांग्रेसले नै नेतृत्व गर्ने अवस्था आए पछि नहट्ने दावी। अयोध्यापुरीमा रामको जन्मभूमि प्रमाणित गर्नुपर्ने प्रचण्डको भनाई। पुरातत्व विज्ञ ल्याएर आवश्यक अनुसन्धान गर्नुपर्नेमा जोड। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले वैशाखभित्रै विद्युत उत्पादन थाल्ने तयारी। 76 मेगावाट विद्युत उत्पादन हुने गरी काम तीव्र। अमेरिका र चीन जलवायु परिवर्तनका मुद्दामा मिलेर काम गर्न सहमत। यही साता जलवायु सम्मेलन गर्ने तयारी। र कोपा डेल रेको उपाधि बार्सिलोनालाई एथलेटिको बिलबाओ 4-0 गोल अन्तरले पराजित। नेपाल खोज खबर अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज देशभरबाट 5084 नमुनाको PCR परीक्षण र 679 जनाको एन्टिजेन परीक्षण गरिएकोमा PCR विधिबाट 1015 र एन्टिजेन विधिबाट 81 जना गरी जम्मा 1096 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको दर 96.7% रहेको छ। आज देशभर 6290 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये संस्थागत आइसोलेसनमा 576 जना र होम आइसोलेसनमा 5714 जना रहेका छन्। हाल देशभर 116 जना आइसियुमा रहेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको बताउनु भएको छ। आइतबार आफ्नो निवास बुदानीलकण्ठमा श्रीराम श्रेष्ठद्वारा लिखित कृति विमोचन गर्दै सभापति देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको बताउनु भएको हो। नेपाली कांग्रेसले नै नेतृत्व गर्नुपर्ने राजनीतिक परिस्थिति बनेमा पछि नहट्ने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग न्युन खोज्ने पनि सभापति देउवाले बताउनुभयो।
माओवादी केन्द्र र चाहिँ नि ओलीजीको पार्टी जो चाहिँ नि युएमएल पार्टी छ, त्यो अहिले पनि एउटै पार्टीको रूपमा छ, किनभने प्रचण्डजीहरूले समर्थन फिर्ता लिएको छैन। त्यस मानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ नि अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यसकारण चाहिँ नि हामीले बहुमतकै सरकार मानेका छौँ। अब यो भोलि चाहिँ नि प्रचण्डजीहरूको दाहालजीहरूले अलगै पार्टी बनायो भनेदेखिलाई त्यस बेला सोच्ने कुरा हुनसक्छ। अब केही चाहिँ यो ओलीजीले गरेको के अरे अध्यक्षता गरेको पार्टी पनि उसले पनि हामी अलग पार्टी भइसकेका छौँ भनेको छैन। त्यसैले अहिले यो सरकार संयुक्त सरकारकै रूपमा हामीले मान्नुपर्छ। संयुक्त सरकार बहुमतको सरकार भन्नु पर्यो। बहुमतको सरकारमा हामीले खोज्ने कुरा छैन, के अरे हामीलाई प्रधानमन्त्री चाहियो भनेर बलिपेट्ने कुरा पनि छैन। र भोलि त्यो चाहिँ परिस्थिति डेभलप गऱ्यो भनेदेखिलाई हामी चाहिँ प्रधानमन्त्री पदमा लालायत पनि छैनौँ। तर चाहिँ नि यो राजनीतिक परिस्थितिबाट यदि चाहिँ नि भोलि हामीले नै नेतृत्व गर्नुपर्ने अवस्था आयो भने हामी त्यसलाई पछाडि हामी हेर्दा हट्दैनौँ। तर हामीले यसै रूपमा लिएका छौँ। अहिले सबै साथीभाइहरूले चाहिँ नि अगाडिको परिस्थिति कसरी जान्छ हेर्नलाई पनि हामी अनुरोध गर्न चाहन्छु।
सभापति देउवाले वर्तमान राजनीति तरल अवस्थामा रहेको भन्दै स्थिति यतै जान्छ भनेर भन्न सक्ने अवस्था नरहेको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मादीको अयोध्यापुरीमा रामको जन्मभूमि भन्ने विषय प्रमाणित गर्नुपर्ने बताउनु भएको छ। मन्दिर लगायतका संरचना बन्दै गरेको सो ठाउँमा आज निरीक्षण पश्चात उहाँले यसको गम्भीर अनुसन्धान गरेर प्रमाणित गर्नुपर्ने बताउनुभयो। आफ्नै निर्वाचन क्षेत्रमा अयोध्या धामको चर्चाले निकै खुसी भएको जनाउँदै यसले धार्मिक प्रवर्धन मात्रै होइन, धार्मिक पर्यटन प्रवर्धन गर्नका साथै जनताको आर्थिक जीवनस्तर उकास्न सहयोग पुग्ने अध्यक्ष प्रचण्डले बताउनुभयो। यस बारेमा आफूले पार्टीमा पनि छलफल गरेको जनाउँदै प्रचण्डले यसलाई प्रमाणिकता दिन पुरातत्वविद ल्याएर आवश्यक अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभयो। यस्ता विषय निकै संवेदनशील हुने भएकाले जनताको आस्था, भावना र संवेदनासँग सम्बन्धित ऐतिहासिक पौराणिक र परम्परागत जोडिएका विषयमा सस्तो लोकप्रियता प्राप्तिका लागि काम गर्न नहुने उहाँको सुझाव छ। सरकारले यसलाई गम्भीर र जिम्मेवारीपूर्ण ढङ्गले लिनुपर्ने दाहालले बताउनुभयो। माडी चितवनको क्षेत्र नम्बर 3 मा पर्दछ। सोही क्षेत्रबाट दाहाल निर्वाचित हुनुभएको हो। माडीको अयोध्या धाममा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति यही वैशाख 9 गते राखिने भएको छ। मूर्ति राख्नका लागि निर्माण कार्य धमाधम भइरहेको छ। माडीका विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा दाहालले सो क्षेत्रको निरीक्षण गर्नुभएको थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले वैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु गर्ने भएको छ। संसदको अर्थ समितिको आइतबारको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले वैशाख महिनाभित्रै पहिलो युनिटबाट विद्युत उत्पादन सुरु हुने जानकारी दिनुभएको छ। उहाँले पहिलो युनिटबाट वैशाखभित्रै 76 मेगावाट विद्युत उत्पादन हुने गरी काम तीव्र पारिएको बताउनुभयो। बाँकी जेठ, असार, साउन र भदौ महिनामा क्रमशः उत्पादन थप्दै लगिने बताउनुभयो। यसरी आगामी भदौ महिनाभित्रमा माथिल्लो तामाकोशीबाट 456 मेगावाट विद्युत उत्पादन भइसक्ने पनि सचिव घिमिरेले बताउनुभयो।
माथिल्लो तामाकोशी जलविद्युत आयोजना चाहिँ अहिले एकदम चर्चाको विषय बनेको छ। हामीले धेरै समयदेखि त्यहाँको लट 2 को ठेकदार टेक्समाको इन्जिनियरिङ भन्नेले आशातीत रूपमा काम नगरिदिएका कारण त्यसमा पनि हामीले धेरै पहल गरेर त्यो एन्ड्रिज हाइड्रो भन्ने अर्को एउटा चाहिँ ठेकेदार छ, उसले नगरेको काम पनि त्रिपक्षीय सम्झौतामा त उसैलाई गराएर आजको स्थितिमा चाहिँ त्यो भर्टिकल स्याप सबै सकिएको अवस्था छ। र संक्षेपमा भन्दा अब यो वैशाखभित्रै एउटा 76 मेगावाटको युनिट चाहिँ सञ्चालन हुने सुनिश्चितै भएको छ। त्यो पेनस्टकको चाहिँ प्रेसर टेस्टहरू, पानी टेस्टहरू गरेर सफलै भइसकेको अवस्था छ। यसमा अलिकति थप हाम्रो चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हिजो मात्र तामाकोशी भिजिट गरेर आउनुभएको छ, थप अपडेट लिन जानुभएको छ। अहिले उहाँले केही राख्नुहोला। हामी वैशाखभित्रमा पहिलो युनिट र सब्सिक्वेन्टली जेठ, असार, साउन, भदौ हुँदै हरेक महिना एडिसनल 76 मेगावाट थप्दै यसलाई साउन भदौसम्ममा टोटल 456 मेगावाटै सिस्टममा ल्याउँछौँ। अहिले यसको चाहिँ यो किसिमको स्थिति छ।
जलस्रोत तथा सिँचाइ मन्त्रालय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले समय तालिका अनुसार जेठ 2 गते माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन सुरु गर्ने रहे पनि वैशाखको 31 गते नै पहिलो युनिटबाट उत्पादन सुरु गर्ने काम भइरहेको बताउनुभयो।
माथिल्लो तामाकोशीको अलिक विवरण, विस्तृत विवरण दिनुपर्दा हिजो मात्रै म चाहिँ सम्मानज्यूको चासो चिन्ता पछाडि फेरि अस्ति गइकन सबै कुरो त्यहाँको सबै स्थिति, पानी छिर्ने इन्टेकदेखि लिएर बाहिर टेलरेससम्मको हरेक पोइन्ट र अनि स्विच यार्डसम्मको एक सबैलाई हेरेर हामीले कम वैशाख 12 गते चाहिँ हामी पानी भर्छौँ र सबै कुरो अहिले जुन प्लानिङ गरेको छ त्यो यदि समयमा भएमा वैशाख 10 गतेको बेलुका पनि गर्न सक्छौँ। तर अहिले हामीले आफैलाई वैशाख 12 गतेको समय दिएका छौँ पानी भर्ने र वैशाख 20 गते चाहिँ मेसिन घुमाउँछौँ, पहिलो मेसिन। अब त्यसमा पनि अलिकति समय सबै कुराले साथ दियो भने एक दिन अगाडि दुई दिन अगाडि आउन सक्छ, तर हामी 20 गते 20 गते भनेका छौँ। र त्यसपछि उत्पादन सुरु गर्ने चाहिँ यसको 14 दिन, 13देखि 14 दिन भने जेठ 2 गते भनेको छौँ। तर त्यसलाई पनि हामीले स्क्विज गरेर वैशाख 31 गते चाहिँ हामी आशा गर्दैछौँ, तर अहिलेको सिड्युल अनुसार चाहिँ जेठ 2 गते भनेर चाहिँ गरेका छौँ। र त्यस हिसाबले पहिलो युनिट आइसके पछाडि असार मसान्तसम्म 4वटा युनिट आउँछ र साउन मसान्तसम्ममा बाँकी 2टा युनिट र 6वटा युनिट चाहिँ आउने अवस्था रहेको छ।
नेपाल विद्युत प्राधिकरण आयोजनाको काममा ढिलाइ भएको भन्ने भएपछि आफू 1-2 दिन अघि मात्रै आयोजना स्थलको अनुगमनमा पुगेको बताउँदै कार्यकारी निर्देशक शाक्यले यही गतिमा काम भएमा समयमै आयोजना सम्पन्न हुने पनि बताउनुभयो। साउन मसान्तसम्ममा आयोजनाका 6वटै युनिटबाट विद्युत उत्पादन सुरु भइसक्ने उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर ढिला सङ्ग्रौलाले अधिनायकवादी सरकारले देश खोक्रो बनाउन लागेको बताउनु भएको छ। नेपाल प्रेस युनियन बागलुङले आइतबार बागलुङ बजारमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा सङ्ग्रौलाले अबको सरकार काङ्ग्रेसकै नेतृत्वमा बन्ने बताउनुभयो।
फरक प्रसङ्गमा उहाँले अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने, संविधानमाथि प्रहार गर्ने सरकार अब धेरै दिन नटिक्ने दावी गर्नुभयो। काङ्ग्रेस नेतृत्वको सरकारले एमसीसी पास गर्ने पनि बताउनुभयो। नेत्री सङ्ग्रौलाले केपी शर्मा ओली नेतृत्वको सरकारले देश खोक्रो बनाउन लागि परेको आरोप लगाउनु भएको छ। राष्ट्रिय मानव अधिकारले कोभिडको समस्या बढ्दै गएकाले बालबालिकाको स्वास्थ्यप्रति गम्भीर हुन मानव अधिकारको आग्रह गरेको छ। आयोगले विद्यालय तथा शैक्षिक संस्था मापदण्ड पूरा गरेर मात्र सञ्चालन गर्न पनि ध्यानाकर्षण गराएको हो। आयोगले एक विज्ञप्ति जारी गर्दै बालबालिकाको स्वास्थ्य चुनौतीलाई ध्यानमा राखेर सरकार सम्बद्ध सबैले मापदण्ड पूरा गरी शैक्षिक संस्था सञ्चालन गर्न ध्यानाकर्षण गराएको हो। त्यस्तै भिडभाड हुने स्थानमा विशेष होसियारी अपनाएर हिँड्न पनि आयोगले सर्वसाधारणलाई अपिल गरेको छ। आयोगले कोरोना संक्रमण बढ्दै गएपछि विद्यालयहरूको निरीक्षण र अनुगमन समेत गरेको पनि बताएको छ। कोरोना संक्रमण बढ्दै गएपछि कैलालीका विद्यालय 10 दिनका लागि बन्द गरिएको छ। आइतबार बसेको जिल्ला सङ्कट व्यवस्थापन समितिको बैठकले कोभिडलाई मध्यनजर गर्दै कैलालीका विद्यालय 10 दिन बन्द गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। यो अवधिमा विद्यार्थीले परीक्षाको तयारी गर्न सक्नेछन्। कोरोना संक्रमणको दरलाई हेरेर 10 दिनपछि सबै विद्यार्थीको परीक्षा सञ्चालन गर्न सकिने बैठकले निर्णय गरेको छ। भारतबाट फर्किनेको संख्या बढेसँगै कैलाली कोरोना संक्रमणको उच्च जोखिममा छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि कैलालीलाई कोरोनाको अति प्रभावित क्षेत्रमा राखेको छ। जलवायु परिवर्तनको मुद्दामा चीन र अमेरिका एकै बिन्दुमा उभिने भएका छन्। दुवै देशले यस मुद्दामा सहकार्य गर्ने भएका हुन्। साङ्घाईमा गएको हप्ता विभिन्न चरणका वार्ता भएको थियो। सो बैठकले दुवै देश एकै बिन्दुमा उभिएर सहकार्य गर्ने पारित गरेको हो। चीन र अमेरिकाका जलवायु परिवर्तन विशेष दूत सिन्झेन हुवा र जोन केरी बीच वार्ता भएको हो। दुवै देशले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि सहकार्य तथा मिलेर काम गर्न प्रतिबद्ध रहेको पत्रमा हस्ताक्षर गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले यो हप्ता भर्चुअल रूपमा जलवायु सम्मेलन गर्ने बताएका छन्, जसमा चीनले पनि सहमति दिएको समाचारहरूमा बताइएको छ। कोपा डेल रेको उपाधि बार्सिलोनाले जितेको छ। गैराती भएको खेलमा एथलेटिको बिलबाओलाई 4-0 गोल अन्तरले पराजित गर्दै बार्सिलोनाले उपाधि उचालेको हो। दोस्रो हाफमा 12 मिनेटको अवधि 4 गोल गरेपछि बार्सिलोना कोपा डेल रेको च्याम्पियन बन्यो। यो बार्सिलोनाको लागि सिजनको पहिलो उपाधि हो। बार्सिलोनालाई शानदार जित दिलाउनको लागि कप्तान लियोनल मेसीले 2, एन्टोइन ग्रिजमन र फ्र्याङ्की डियोङले समान 1-1 गोल गरेका थिए। सबै गोल दोस्रो हाफमा सम्भव भएको थियो। खेलको 60औं मिनेटमा ग्रिजमनले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। उनले डियोङको पासमा गोल गरेका थिए। त्यसको 3 मिनेट नबित्दै जोडी अल्बाको पासमा हेडिङ मार्फत डियोङले गोल गर्दै बार्सिलोनाको अग्रता दोब्बर बनाएका थिए। Indian Premier League IPL cricket अन्तर्गत शनिबार राति भएको खेलमा मुम्बई इन्डियन्स विजयी भएको छ। चेन्नईमा भएको खेलमा मुम्बईले सनराइजर्स हैदराबादलाई 13 रनले पराजित गरेको हो। मुम्बईले प्रस्तुत गरेको 151 रनको लक्ष्य पछ्याएको हैदराबादले 19 ओभर 4 बलमा मात्रै 137 रन बनाउन सक्यो। उसका लागि कप्तान डेभिड वार्नरले 34 बलमा 36 रन तथा जोनी बेरिस्टोले 22 बलमा 43 रन बनाए। यसअघि पहिलो ब्याटिङ गरेको मुम्बईले 5 विकेटको क्षतिमा 150 रन बनाएको थियो। उसका लागि क्विन्टन डी ककले 39 बलमा 40, कप्तान रोहित शर्माले 25 बलमा 32 तथा किरण पोलार्डले 22 बलमा not out 35 run बनाए। 3 खेलमा 2मा जित हात पारेको मुम्बई 4 अङ्कसहित शीर्ष स्थानमा पुगेको छ। दुवै खेल जितेर 4 अङ्क जोडेको रोयल च्यालेन्जर्स बेङ्गलोर दोस्रो स्थानमा छ। यो सँगै हामी नेपाल खोज खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रस्तुति। नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्ने अवस्था आए पछि नहट्ने दावी। अयोध्यापुरीमा रामको जन्मभूमि प्रमाणित गर्नुपर्ने प्रचण्डको भनाई। पुरातत्व विज्ञ ल्याएर आवश्यक अनुसन्धान गर्नुपर्नेमा जोड। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले वैशाखभित्रै विद्युत उत्पादन थाल्ने तयारी। 76 मेगावाट विद्युत उत्पादन हुने गरी काम तीव्र। अमेरिका र चीन जलवायु परिवर्तनका मुद्दामा मिलेर काम गर्न सहमत। यही साता जलवायु सम्मेलन गर्ने तयारी। र कोपा डेल रेको उपाधि बार्सिलोनालाई एथलेटिको बिलबाओ 4-0 गोल अन्तरले पराजित।
हौस् त, नेपाल खोज खबर अहिलेलाई यति नै। ताजा खबरको लागि नेपाल खोज अनलाइन टिभी र nepalkhoj.com हेर्दै गर्नुहोला। नमस्कार।